आजको यस कार्यक्रममा उपस्थित निर्णायकगण, अतिथिगण, शिक्षक शिक्षिकाहरू अनि सम्पूर्णलाई हामी सन्त पिर्टस माध्यमिक अंग्रेजी विद्यालयका विद्यार्थीहरूबाट नमस्कार। हामी सन्त पिर्टस माध्यमिक अंग्रेजी विद्यालयका विद्यार्थीहरू आजको यस नाटक प्रस्तुतिको निम्ति तयार छौँ। नाटकको शीर्षक हो लक्ष्यहिन पढाई। हिज आज केही विद्यार्थीहरू किन लक्ष्यहिन पढाई गरिरहेको छ सो कारणहरू हामी यस नाटकद्वारा प्रस्तुत गरेका छौँ। हामीबाट केही गल्ती भए पहिलोबाट हामी क्षमा चाहन्छौँ। स्वीकार्नुहोस् हाम्रो यो नाटक। पहिलो दृश्य, विद्यार्थीहरू पाठशालाको कक्षामा आफ्नो धुनमा हल्ला गर्दै।
ए हल्ला नगर। Good morning, sit down. र नानीहरू, आजको हाम्रो शीर्षक छ आफ्नो लक्ष्य। लक्ष्य भनेको के हो त? आज म तिमीहरूलाई बताउने छु। ल, लक्ष्य भनेको के हो त? लक्ष्य नै जीवनको मुटु हो। हरेक पाइलामा भरोसा र साहसको चिन्ह हो। लक्ष्यतर्फ बढ्ने हरेक पाइलामा भरोसा र साहसको चिन्ह हो। लक्ष्यतर्फ बढ्ने हरेक पाइलामा त शक्ति हुन्छ। लक्ष्यमा पुगेपछि आकाश तारा झैँ चम्कनुपर्छ। ल भन त, अब तिमीहरूको लक्ष्य के छ त? पहिला तिमी भन त रने।
सर, मलाई आइपिएस अफिसर बन्न छ र यसका लागि म दिनरात मेहनत गर्दै पढ्दैछु सर।
बस, स्याबास, धेरै राम्रो लक्ष्य रहेछ रनेको। अब तिमी।
मलाई टिचर बन्न मन छ सर।
मलाई पुलिस बन्न मन छ सर।
मलाई नर्स बन्न मन छ सर। मलाई आर्मी बन्न मन छ सर। मलाई पाइलट बन्न मन छ सर।
खै सर, आजकल त मान्छेले भन्छन् पढेर पनि काम नै छैन रे। खै म त अब धेरै पैसा नै कमाउनु पर्यो हौ सर, पैसा नै सबै थोक रहेछ।
ए मूर्ख, पढेर काम छैन भन्छस्? मान्छे पढेर आइपिएस, बिडिओ, डिएम, अन्तरिक्ष यात्रा गरिरहेका छ त। त्यही पैसा कमाउने एउटा कुनै न कुनै राम्रो ढङ्गको लक्ष्य हुनपर्छ, नत्र पैसा त चोरेर ढाँटेर पनि कमाउन सकिन्छ नि। पैसा नै कमाउनु हो भने त हिजोआजका कतिपय युवाहरू बदमास र लक्ष्यहीनहरूले घर, मन्दिर, गुम्बा, दोकानपाटहरू फुटाइरहेका छन्। के यस्तै तरिकाले पैसा कमाउने तेरो पनि लक्ष्य हो क्या धने?
होइन सर।
बस, त्यही कारण त तिमीहरूमा एउटा असल लक्ष्य हुनपर्छ र पढाइमा जोस र जागर ल्याउनु पर्नेछ र त्यसैले तिमीहरू एउटा लक्ष्य लिएर अगाडि बढ्नुपर्छ। अलिअलि पढाइले तिमीहरूले केही पाउने छैनौ र तिमीहरू एउटा लक्ष्य लिएर अगाडि बढेपछि सफल भई आफ्नो गाउँघरमा एउटा राम्रो उदाहरण बन्नुपर्छ र पछिका भविष्यहरूले पनि तिमीहरूको पाइला पछ्याउँदै अगाडि बढ्छन्। र लक्ष्यहीन पढाइले नै तिमीहरूमा पढ्नुमा कुनै इन्ट्रेस्ट हुँदैन र लक्ष्य पढाइको कारणले नै आजकलका कतिपय युवाहरू नपढेर नराम्रा कामहरू गरिरहेका छन्, कुसङ्गतहरू गरिरहेका छन्। तिमीहरू पढ, धेरै पढ र फल्लाको छोरा फल्लाको छोरी जस्तै आइपिएस अफिसर हुनुपर्छ है, डिएमहरू हुनुपर्छ है भनेर तिमीहरू आफ्नो गाउँघरमा एउटा उदाहरण बन्नुपर्छ। ल, आजको लागि यति नै।
Thank you sir. ए रने, त किन परान्ते भएर पढिरहेका हाँ? हिँड जाऊ बाहिर, के पढिरहन्छस्?
अह, म पढ्छु। मेरो आमा बाबुलाई गर्वबोध गराउनु छ र भविष्यमा आइपिएस अफिसर बन्न छ र त्यसैले म त पढ्छु, धेरै पढ्छु।
हेट हिँड्नु, के पढ्छस्? ज्यादा पढ्यो भने त पागल पो हुन्छ नि। के तँलाई पनि पागल बन्न मन छ क्या हौ? बरु परीक्षा आउने बेलामा पढ्नुपर्छ, पास त त्यसै भइहाल्छ नि।
म जान्न साथी, म त पढ्छु।
हिँड्छ।
दोस्रो दृश्य धनेको बुवा र आमा घरमा बातचित गर्दै।
औ सुन न, हेमेको छोरालाई पनि ड्रग्सको केसमा पुलिसले पक्रियो अरे, सुन्यौ?
हो र, ऊ त अन्त हाम्रो छोरो धनीको साथी होइन र?
हो, कतै हाम्रो धनी पनि यस्तै कुलतमा त परेको छैन कि?
त्यही त, हामी आमा बाबाहरूले पनि नानीहरूको सङ्गतलाई चाहिँ मध्यनजरले हेर्नु आवश्यक रहेछ।
ओइ धने, तँ पढ्नुपर्छ कि फोन खेलाउनुपर्छ?
खै के हो, बिहान उठे पढाइ, बेलुका घर आए पढाइ पढाइ पढाइ, म त वाक्कै लागिसक्यो हौ, थाहा छैन कुनी।
तँ किताब भन्दा पटक्कै हेर्दैनस् पनि त, कसरी पास हुन्छस्? जीवनमा सफल मानिस बन्नु छैन तँलाई?
इक्जाम आउने बेलामा पढ्नुपर्छ। नो डिटेन्सन पोलिसीले गर्दा त अहिले कसलाई पनि घुक्ने कक्षामा पनि त रोक्ने होइन नि। त म किन पढ्नु नि, त्यसै पास भइहाल्छु नि।
हेमेको छोरालाई पनि ड्रग्सको केसमा पुलिसले पक्र्यो अरे। त पनि त्यो नानीसँग खुब हेर्थेस्, कतै त पनि त यस्तो कुलततिर त ढल्केको छैनस् कि? हेर, तेरो बाबु र म खडेरीको घाम असारको झरी नभनी दिनरात तेरो राम्रो भविष्यको निम्ति कमानमा खुन पसिना बगाइरहेका छौँ, अनि तेरो ढङ्ग भने चाहिँ
25 त ल्याउनुपर्छ नि, त्यति नाथे 10 मार्क्स त स्कुलले दिन नै पर्ने हो क्यारे। अब मलाई पास हुनको लागि ल्याउन पर्यो 15 मार्क्स, त्यति त म खेली खेली ल्याइदिन्छु नि।
तैँले 25% लिएर हुन्छ त? अहिले त सरकारले 60% लिएको विद्यार्थीहरूलाई मात्रै इन्टरभ्यू काममा फर्म भर्न दिन्छ अरे। लु भन त, के तेरो 25%ले हुँदो रहेछ त?
टोले बिर्खे मेरो साथीहरूले भनेको त यति मार्क्स ल्यायो भने भइहाल्छ अरे नि। खै बिहान आँखा खोलेकोदेखिको बेलुका आँखा चिम गरिन्जेलसम्म पढ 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 भनेकोले सुनेकोले पनि वाक्दिक लागिसक्यो हौ।
यो नो डिटेन्सन पोलिसीमा चाहिँ के हुन्छ हौ धनीको बाबा?
खै क्लास 8सम्म कुनै पनि विद्यार्थीहरूलाई सरकारद्वारा नरोक्नु भन्छ अरे हौ। खै पढ्ने पो राम्रो पढेर पास हुन्छ होला, तर हाम्रो धने जस्तो कर्तव्यहीन अल्छे पास भएर पनि के फाइदा? यही कारण त हाम्रो पहाडमा पढाइको स्तर दिनौदिन खतम हुँदै जाँदैछ त।
अन्त यस विषयमा चाहिँ कोही पनि केही बोलेको छैन र?
खै बोलेको छैन होला।
मलाई त हाम्रो धनीको भविष्यलाई लिएर साह्रै सुर्ता पो लाग्छ है। यो न त राम्रोसँगले पढ्छ, न त यसको जीवनमा कुनै लक्ष्य नै छ।
त्यही त,
यो कोरोनाको महामारीले गर्दा पनि हाम्रो छोरा बिग्रेको हो नि। हामीलाई अनलाइन क्लासको निम्ति फोन किनिदिनु एकदमै आवश्यक भयो र अहिले त्यो फोन बाहेक केही कुराको पनि वास्ता नै गर्दैन।
त्यही त।
यो धने त तर कहाँ गयो?
धने, ओइ एकछिन यहाँ आइज,
हजुर आउँदैछु।
यहाँ बस।
धने, तेरो बाबु र मलाई त तेरो भविष्यलाई लिएर साह्रै सुर्ता पो लाग्छ है। तैँले जीवनमा के गर्छु भनी केही सोचेको छस्? तेरो लक्ष्य के हो भन त?
म त अब धेरै पैसा कमाउँछु नि, र मेरो लक्ष्य भनेको पनि त त्यही त हो नि अब।
त्यही त, त्यही लक्ष्य पैसा कमाउन त एउटा सफल लक्ष्य हुन परेन। तँलाई केही कुराको पनि असुविधा नहोस् भनेर हामीले घाँसै काटेर भए पनि तँलाई सब थोक दिइरहेका छौँ। भोलि तेरो साथीहरू आफ्नो लक्ष्य पुरा गरेर असल मानिस हुँदा तँ चाहिँ असफल भएर जहाँको त्यहीँ हुँदा के तँलाई खुसी लाग्छ त? लु भन त।
हजुर अनि
तेरै उज्जवल भविष्यको निम्ति त हामी दिनरात मेहनत गर्नु। तँ नै राम्रो पढिदिनस् भने त हामी जिउँदै मर्नेछौँ। हाम्रो लक्ष्य भनेको नि त तेरो लक्ष्य हो। हामी कमानमा रुझी भिजी मालिकहरूको गाली खाँदै काम गर्छौँ, तँ चाहिँ फोन मात्र चलाउँछस्, छुट्टीको दिनतिर पनि घुमे मात्र हेर्छस्। तैँले हाम्रो दुःख एक छेउ पनि बुझ्दैनस्। तैँले हामीलाई जिन्दगीभर खुसी नदिने रहेछस्। तेरो सुर्ताले गर्दा त हाम्रो अन्तिम सास जाने बेलामा पनि गिटगिटो हुने रहेछ।
त्यसो नभन्नुहोस् न आमा, नरुनुहोस् न आमा। म अबदेखि राम्रोसँगले पढ्नेछु, म पढ्नेछु। म तपाईँहरूलाई रोएको कहिले हेर्न चाहदिनँ। म अबदेखि राम्रोसँगले पढेर 90 मार्क्स लिएर पास हुन्छु र म जीवनमा एउटा सफल व्यक्ति बन्छु र मेरो लक्ष्य आइएएस अफिसर बन्ने हो र म आइएएस अफिसर बनेर एउटा गाउँमा राम्रो उदाहरण बन्नेछु।
छ्याबास छोरा, तँ पढ्नुपर्छ र पढेर एउटा राम्रो उदाहरण भएर बस्नुपर्छ। अन्त आउने भाइ बहिनीहरूलाई पनि तैँले तेरै बाटो हिँडाउनुपर्छ। त्यसैले तँ राम्रोसँगले पढ्नुपर्छ। हेर, तँ पढिस् भने एउटा परिवार राम्रो हुन्छ, एउटा परिवार राम्रो भयो भने समाज राम्रो हुन्छ, समाज राम्रो भए संसारै राम्रो हुन्छ।
हेर्नुहोस् आमा बाबा, हिजो अस्तिसम्म मैले जे जसो गरेर गल्ती गरेँ त्यसको लागि मलाई माफ गरिदिनुहोस्। म अबदेखि राम्रो मान्छे बन्छु र तपाईँहरूले भनेको सबै कुराहरू मान्छु र अब आउने भाइ बहिनीहरूलाई पनि म राम्रो बाटो देखाउनेछु र एउटा उदाहरण बन्नेछु।
को हो? किन बोलाएको?
तेस्रो अनि अन्तिम दृश्य, पाठशालाको कक्षामा विद्यार्थीहरू आफ्नो धुनमा।
ओहो, आज त यो त किताब पो खोलिरहेको छ त।
बौलाइस् कि क्या हो? आज घाम पश्चिमपट्टि पो झुल्क्यो कि क्या हो?
हिजोसम्म म अन्धकारमा थिएँ, आज मेरो आँखा खोलिएको छ। मैले मेरो आमा बाबालाई रुवाउनुसम्म रुवाएँ। उनीहरू
यसको शरीरमा त आइन्स्टाइनको आत्मा पो चढ्यो कि क्या हो?
पढाइ भनेको चाहिँ वृक्ष हो साथी, जसलाई जति मलजल लायो उति नै भरिलो र फलदायी हुन्छन्। मतलब हामीले जीवनमा जति मेहनत गरेर पढ्छौँ, भोलिको दिनमा उति नै उज्जवल भविष्यले हामीलाई पर्खिरहेको हुन्छन्।
के को रुख के को फल हौ, अहिले त खेल्ने समय पो हो त, मजाले नखेलेर के को पढाइ? भोलिको लक्ष्य त रहेछ नि साथी, आज पढेर भोलि के फाइदा, के नै पाउनु हो र, आज त मजाले खेल्नुपर्छ त।
होइन नि साथी, मेरो उन्नति र प्रगतिले उनीहरूको शिर खडा भएको हेर्न चाहन्छु। आफ्नो आमा बाबाको माया र ममतालाई बुझ। पहिला म लक्ष्यतर्फ हिँड्थेँ भने आज म लक्ष्य लिएर पढिरहेको छु र तिमीहरू पनि राम्रोसँगले पढ। 25% लिएर त केही फाइदा नै छैन। आफ्नो लागि नभए तापनि आफ्नो आमा बाबाको निम्ति असल विद्यार्थी बनिदेऊ र लक्ष्य लिएर पढ, जहाँ देशले नै तिम्रो सराहना गरोस्। र जब तिमीहरू सफल व्यक्ति बन्छौ त्यति बेला तिमी मात्र होइन, तिम्रो सर, मिस, आमा बाबा तिमीभन्दा बढी खुसी भइरहेका हुन्छन्। त्यसैले उनीहरूको दुःख बुझेर भए तापनि अहिलेदेखि नै पढ्नुपर्छ। र मेरो लक्ष्य भनेको आइएएस अफिसर बन्ने हो। म आइएएस अफिसर बनेर गाउँ घर देश समाजमा एउटा उदाहरण परिवर्तन ल्याउनेछु र राम्रो मान्छे बन्नेछु। र तिमीहरू पनि अहिलेदेखि नै लक्ष्य लिएर पढ।
धन्यवाद।